हजुरले 2G र 3G चाहिँ कटिङ नगरेकाले दुःख पाउनु भयो होइन त्यो बेला?
त्यस्तै भयो जस्तो लाग्यो।
अलि
सबै भाले फुलका चाहिँ हाँगा आए,
भाले फुलका हाँगा तपाईँका बढी आए, पोथी फुलका हाँगा तपाईँले देख्न पाउनु भएन। ल हेर्नुहोस् त्यहाँ, अहिले त्यहाँ चाहिँ पोथी फुल छ, भाले फुल छ, छैन नि। हजुरले अनिवार्य सुरुमा 3G कटिङ गरेको हुनुपर्थ्यो।
एउटा पनि छैन।
यो अब यहाँ थियौँ अलिकति चाहिँ अब यहाँ पोथी फुल आए, यो अब 3 पुस्तामा गयो। तपाईँको यो पहिलो पुस्तामा कुनै पनि हालतमा पहिलो र दोस्रोमा त्यति धेरै पोथी फुलै हाल्दैन।
उहाँ पुगेर
त्यही भएर हजुरले सुरुबाट यो काण्ड छ नि, यो काण्ड यहाँबाट यहाँसम्म लाने, फेरि यहाँ पुगेपछि त तपाईँको चाहिँ ठ्याक्क तपाईँको तेस्रो पुस्तामा थर्ड जेनेरेसनमा गइराख्नु पर्यो होइन, 3Gमा गइसक्नुपर्छ के, बुझ्नुभयो? हजुरले वहाँसम्म तपाईँले पहिलो पुस्ता छोड्नुभयो, तपाईँ कहाँ त्यसरी सफल हुन्छ सर होइन? त्यो अलिकति
यसलाई कहाँ यहाँबाट काट्नु पर्थ्यो, कति आँख्ला पछि काट्नु पर्ने थियो।
तपाईँले के कुरो बुझ्नु भने यो पलायो, यो पलाएर यसले अर्का हाँगा हाल्ने ठाउँ छ त्यहाँ तल, त्यो मुन्टो काटिदिनुहोस्, हाँगा हालो, त्यो हाँगाको पनि फेरि मुन्टो काटिदिनुहोस्, अनि त्यसबाट आएको जुन अर्को हाँगो हुन्छ नि, अनि त्यसलाई लगेर मेन हाँगो बनाएर छोडिदिने हो क्या माथि।
यसमा बत्तीलाई हाल्ने सम्भावना थियो नि।
तपाईँले त्यो अलिअलि झारलाई तागत पनि चाहिन्छ होइन, त्यो त्यसै भसाभस काटेर पनि हुन्न। अब तपाईँको यो यहाँबाट पहिलो पुस्ता वहाँ पुगेछ भने तपाईँको कहिले सफल हुन्छ? तपाईँले यो मुन्टाहरू होइन, अझै पनि हेर यो मेन मुन्टा छ नि, त्यो सबै काटिदिनुहोस् क्या।
अब त काट्नु हुन्न सर, अब टाइम धेरै छैन पर्पल। अब चाहिँ लगभग किनभने हालिसकेको छ नि त, माथि गएर हालेछ, तल फल्ने चाहिँ फल्न पाएन, तल्लोदेखि झाँगिन्थ्यो, त्यो घाटा भयो। अब अर्कोचोटिदेखि अब तपाईँले भने अनुसार फेरि चाहिँ कटिङ गर्ने भएँ मैले।
तपाईँले सुरुमै 2G 3G कटिङ सकेर बल्ल थाँक्रो माथि चढाइदिने हो के। तपाईँले चाहिँ अब त्यो मेन
यो पात काटेर यसलाई फाइदा मिल्छ कि मिल्दैन यस्तो पात फालेर?
यो यस्तो हुन्छ, त्यो पात काट्नु त काट्नु भयो, त्यो आफै पनि झर्छ, के फरक पर्यो
यो फङ्गसले चाहिँ टिकटिक ल्यायो कि फलमा होइन, यो सफा भएपछि अलिक टिकटिक कम हुन्छ कि।
भनाइ हो। त्यो सफा भएको त त्यो राम्रो हो, सर्लक्क चाहिँ अलिकति ती शुद्ध खानाहरू हुन्छ। अब मिहिनेत त गर्न सफाइको कुरा हुनुहुन्छ त तलको यो झार छ नि, त्यो केही पनि हुनु हुँदैन, त्यो बिचबिचको हो, त्यो भागलाई मल्चिङ गरेर यो अरू भाग झार मारेको हुनुपर्छ क्या सर।
यो भोलि यो तपाईँको अब हप्ता दिनपछि
तपाईँको यस्तो झारले मल तानेपछि हजुरको नि यसको जरा कति त फिजिएला, 1 मिटर टाढा जाला, यस्तो यो मल खाइदिएपछि नि अनि तपाईँको चाहिँ सफल हुन्छ।
आधा तपाईँको अब आधा एक हप्तामा यो पुरै तपाईँले।
यति दुःख पाखा यसले अनि माथि कसरी फल्छ यी यहीँ तपाईँको चाहिँ त्यसलाई असर परिसकेको थियो विभिन्न किसिमको, अझ चिसो लागिसक्यो, यसलाई उचाल्न पऱ्यो, फेदको हुन्छ सर। त्यत्तिकै हुन्न नि सर, अलिकति सुरुबाटै तपाईँलाई फिनिसिङमा काम गर्ने गर्नुहोस्। कृषि गरिसकेपछि फल्न फल्छ, लत्र लुत्रु फलेर हुन्न, असीमित फलाउन पर्छ, तब बल्ल फाइदा हुन्छ सर है। यत्रो छाँक्रा यत्रो मिहिनेत गरिसकेपछि तपाईँले थोरै मल्चिङ र सुरुमा 2G 3G कटिङ गरेर झार चाहिँ बेला बेला मारिदिएको भएदेखि तल चाहिँ त्यो कमिला हिँडेको देखिन्थ्यो होइन, कस्तो फल्थ्यो होला माथि, तपाईँले टिपेर साध्यै हुन्थेन। मल जति सक्यो यसै हेर्नु न, यी अब मुन्टो यसै सेलाइसक्यो र अब यो टुङ्गिसक्यो, कहाँ त्यसरी हुन्छ सर, अलिक कसिनु पऱ्यो।